सोच्नुहोस् त, समुद्र सतहबाट करिब 4300 मिटर भन्दा माथि, चारैतिर अग्ला हिमाल, वरिपरि सुनसान हिमाली भूगोल र त्यही हिमालको काखमा रहेको एउटा शान्त निलो ताल, जसलाई स्थानीय मानिसहरू केवल तालका रूपमा हेर्दैनन्। उनीहरूका लागि यो देवीको पवित्र भूमि हो। यही हो बझाङको सुर्मा सरोवर। कसैका लागि यो प्रकृतिको अनुपम सिर्जना हो, कसैका लागि धार्मिक तीर्थस्थल र कसैका लागि त यो स्वयं सुर्मा देवीको पवित्र वासस्थान हो। तर प्रश्न उठ्छ, आखिर यो ताल कसरी बन्यो? यसको नाम सुर्मा सरोवर किन रह्यो? सुर्मा देवीसँग यसको सम्बन्ध के हो? र हरेक वर्ष हजारौं श्रद्धालुहरू किन कठिन हिमाली बाटो पार गर्दै यहाँ पुग्छन्? आजको यो डकुमेन्ट्रीमा हामी जान्नेछौँ बझाङको त्यही रहस्यमय र पवित्र संसारको कथा। सुर्मा सरोवर कहाँ छ? सुर्मा सरोवर नेपालको सुदूरपश्चिम प्रदेश अन्तर्गत बझाङ जिल्लाको सुर्मा क्षेत्रमा अवस्थित छ। यो समुद्र सतहबाट करिब 4333 देखि 4343 मिटरको उचाइमा रहेको उल्लेख पाइन्छ। चारैतिर अग्ला हिम श्रृङ्खलाले घेरिएको यो क्षेत्र अत्यन्त दुर्गम छ। चाँदे शिखर, देलठेला, जलजला लगायतका हिमाली भूभागले यसको प्राकृतिक सौन्दर्यलाई अझ अद्भुत बनाएका छन्। यहाँ पुग्नु आफैमा एउटा साहसिक यात्रा हो। सहरको सहज बाटो छोडेर गाउँ बस्ती पार गर्दै उकालो ओह्रालो हिमाली बाटो र चिसो मौसमसँग सामना गर्दै अन्ततः तीर्थयात्रीहरू पुग्छन् सुर्मा सरोवरको काखमा। तर यो ताल बनेको कसरी हो? यही प्रश्नको उत्तरमा दुई फरक संसार भेटिन्छन्। एउटा लोकविश्वास र धार्मिक किंवदन्ती, अर्को प्राकृतिक भूगोल। स्थानीय धार्मिक कथा अनुसार सुर्मा देवीसँग जोडिएका अनेकौं कथा पुस्तौंदेखि सुनिँदै आएका छन्। कतिपय धार्मिक स्रोतहरूले सुर्मा सरोवरलाई देवीको पवित्र क्रीडा स्थल र वासस्थानका रूपमा वर्णन गर्छन्। तर वैज्ञानिक रूपमा हेर्दा यो उच्च हिमाली क्षेत्रमा बनेको प्राकृतिक ताल हो भन्ने बुझिन्छ। तालको निर्माण कुन विशेष भूगर्भीय प्रक्रियाबाट भयो भन्ने बारे विस्तृत वैज्ञानिक अध्ययनबाट ठोस निष्कर्ष सार्वजनिक भएको देखिँदैन। त्यसैले यसको उत्पत्तिलाई कुनै एउटा निश्चित वैज्ञानिक कारणले भयो भनेर दावी गर्नु उचित हुँदैन। तर यति भने निश्चित छ, यो ताल उच्च हिमाली भूभागमा अवस्थित छ र यसको पानी विभिन्न निकासबाट बाहिरिएर तल गएपछि सुनिगारतर्फ मिसिन्छ। अर्थात् प्रकृतिले हिमालको काखमा बनाएको यो जलाशय आज पनि तलका भूभागका जलप्रवाहसँग जोडिएको छ। सुर्मा देवीको कथा अब आउँछ यो ठाउँसँग जोडिएको सबैभन्दा रोचक कथा। स्थानीय धार्मिक विश्वास अनुसार सुर्मा देवीलाई देवीहरूको समूहकी कान्छी बहिनीका रूपमा मानिन्छ। कथाको एउटा प्रचलित संस्करणमा सुर्मा र दुर्गा देवी बीच मतभेद भएपछि सुर्मा हिमालतिर लाग्छिन्। उनी आफ्नो बाटोमा विभिन्न ठाउँमा बस्ने प्रयास गर्छिन्, तर अन्ततः उनी यही हिमाली क्षेत्रमा पुग्छिन्। अर्को लोककथा अनुसार बझाङका मानिसहरूले सुर्मा देवीलाई साधारण महिलाका रूपमा देखेर पछ्याए। जब उनीहरू उनलाई लखेट्दै गए, सुर्मा देवी अन्ततः यही सरोवरमा विलीन भएको विश्वास गरिन्छ। यही कारण बझाङबाट जाने तीर्थालुहरूले सुर्मा सरोवरमा पूजा गर्दा यो कथालाई श्रद्धाका साथ सम्झिन्छन्। यो इतिहासको प्रमाणित घटना हो कि होइन, यसको ठोस ऐतिहासिक प्रमाण छैन, तर पुस्तौंदेखि सुनिँदै आएको यही लोकविश्वासले आज पनि यहाँको धार्मिक संस्कृतिलाई जीवित राखेको छ। सुर्मा सरोवर स्थानीयका लागि किन यति पवित्र? स्थानीय जनविश्वासमा सुर्मा सरोवर केवल पानीको ताल होइन, यो देवीको पवित्र भूमि हो। धेरै श्रद्धालुहरू विश्वास गर्छन्, शुद्ध मनले सुर्मा देवीको दर्शन गरेर सरोवरमा स्नान तथा पूजा गरेमा मनोकामना पूरा हुन्छ र पापबाट मुक्ति मिल्छ। यसैले तीर्थयात्रामा जाने मानिसहरूले आफ्नो खानपान र व्यवहारमा समेत विशेष शुद्धता अपनाउने परम्परा छ। मासु, लसुन प्याज लगायतका केही खानेकुरा नखाने, ब्रह्मचर्य पालना गर्ने र पवित्र भएर यात्रा गर्ने मान्यता रहेको उल्लेख पाइन्छ। कतिपय परम्परामा मन्दिर र सरोवरतर्फ खाली खुट्टा जाने चलन समेत रहेको बताइन्छ। यो केवल यात्रा होइन, स्थानीय मानिसका लागि यो आस्था, अनुशासन र देवीप्रतिको समर्पणको यात्रा हो। सुर्मा देवी बिरिजात मेला। अब कुरा गरौँ यस क्षेत्रको सबैभन्दा महत्त्वपूर्ण धार्मिक तथा सांस्कृतिक।
कतिपय परम्परा अनुसार तीर्थयात्रा सुरु हुन अघि नै व्रत र शुद्धताको नियम पालना गरिन्छ। यात्राका क्रममा विभिन्न ठाउँमा विश्राम गर्दै श्रद्धालुहरू अगाडि बढ्छन्। बिरु ओडार जस्ता ठाउँहरू यात्राको महत्त्वपूर्ण विश्रामस्थल मानिन्छन्। बझाङ र दार्चुलाबाट आउने श्रद्धालुहरू बाटोमा भेट हुँदा चाभाई अर्थात् सुर्मा देवीको स्तुतिगान गर्ने परम्परा पनि रहेको छ। बालो बिरेको विशेष परम्परा। पहिलो पटक सुर्मा सरोवर जाने तीर्थालुहरूका लागि यात्रा अझ विशेष हुन्छ। उनीहरूलाई बालो बिरे भनिन्छ।
परम्परा अनुसार कठिन बाटोमा केही ठाउँमा पहिलो पटक जाने बालो बिरेलाई काँधमा बोकेर लैजाने चलन समेत रहेको वर्णन पाइन्छ। यो केवल एउटा परम्परा होइन, यो नयाँ पुस्तालाई पुरानो धार्मिक संस्कृतिसँग जोड्ने एउटा सांस्कृतिक माध्यम पनि हो। तालमा पुग्दाको क्षण धेरै घण्टाको कठिन यात्रा, उकालो बाटो, चिसो हावा, हिमालको कठोर वातावरण अनि अचानक अगाडि देखिन्छ सुर्मा सरोवर। त्यो क्षण तीर्थयात्रीका लागि भावुक हुने गर्छ। चारैतिर हिमाल, बीचमा शान्त पानी र वरिपरि फैलिएको हिमाली प्राकृतिक सौन्दर्य। धेरैले यसलाई मानव आँखाको आकारसँग मिल्दोजुल्दो देखिने तालका रूपमा पनि वर्णन गरेका छन्। त्यहाँ पुगेपछि श्रद्धालुहरूले पूजा गर्छन्, स्नान गर्छन् र सुर्मा देवीसँग आफ्नो मनोकामना राख्छन्। कतिपय धार्मिक परम्परामा तालबाट पवित्र जल, माटो तथा फूल लिएर घर फर्कने चलन समेत रहेको उल्लेख छ। दार्चुला र बझाङको अनौठो धार्मिक सम्बन्ध। सुर्मा सरोवरको धार्मिक परम्परामा बझाङ र दार्चुला दुवै क्षेत्रको गहिरो सम्बन्ध देखिन्छ। धार्मिक मान्यता अनुसार दार्चुलाको अपी हिमाल क्षेत्रबाट जाने तीर्थालुहरूले पहिले सरोवरमा पूजा गर्ने र त्यसपछि बझाङबाट आएका तीर्थालुहरूले पूजा गर्ने चलन रहेको बताइन्छ। यसले एउटा ताललाई दुई जिल्लाको धार्मिक र सांस्कृतिक सम्बन्धको केन्द्र समेत बनाएको छ। जब सुर्मा सरोवर सुकेको खबर फैलियो, सुर्मा सरोवरसँग जोडिएको अर्को घटनाले केही वर्षअघि स्थानीयलाई निकै चिन्तित बनायो। सन् 2021तिर तालको पानी असामान्य रूपमा घटेर केही समयका लागि ताल सुकेको देखिएको समाचार सार्वजनिक भयो। स्थानीयहरूका लागि यो अत्यन्त अनौठो घटना थियो, किनकि उनीहरूको विश्वासमा सुर्मा सरोवर लामो समयदेखि पवित्र र स्थायी जलाशयका रूपमा रहँदै आएको थियो। तर यसको कारणबारे विज्ञहरूले अध्ययन नगरी निश्चित निष्कर्ष निकाल्न नसकिने बताएका थिए। तापक्रम वृद्धि, जलाधार क्षेत्रका मुहानमा कमी वा भौगर्भिक परिवर्तन जस्ता सम्भावनाबारे अनुमान गरिएको थियो। यस घटनाले एउटा महत्त्वपूर्ण प्रश्न भने उठायो। हामीले पवित्र मानेर संरक्षण गर्दै आएको यस्तो हिमाली जलस्रोत भविष्यमा जलवायु परिवर्तनका कारण कति सुरक्षित रहला? यो प्रश्न आज पनि महत्त्वपूर्ण छ। सुर्मा सरोवर केवल धार्मिक स्थल होइन। सुर्मा सरोवरलाई केवल धार्मिक आँखाले हेर्नु यसको एउटा पक्ष मात्र हो। यस क्षेत्रको प्राकृतिक सौन्दर्य पनि असाधारण छ। हिमाल, हिमाली फूल, जडीबुटी, वन्यजन्तु, ओढार र उच्च हिमाली जल प्रणाली, यी सबैले सुर्मा क्षेत्रलाई प्राकृतिक तथा सांस्कृतिक सम्पदाको रूपमा महत्त्वपूर्ण बनाएका छन्। त्यसैले यहाँ पुग्ने हरेक मानिसको जिम्मेवारी पनि उत्तिकै ठूलो हुन्छ। प्रकृतिलाई फोहोर नगर्ने, तालमा प्लास्टिक तथा फोहोर नफाल्ने, स्थानीय धार्मिक परम्पराको सम्मान गर्ने र यो हिमाली वातावरणलाई सुरक्षित राख्ने, किनकि कुनै ठाउँको पवित्रता केवल कथाले होइन, त्यहाँको प्रकृति जोगाएर पनि कायम राखिन्छ। अन्तिम प्रश्न। आज हामीले सुर्मा सरोवरको कथा सुन्यौं, तर अझै एउटा प्रश्न बाँकी छ। यो ताल वास्तवमै कसरी बन्यो? धार्मिक विश्वासले भन्छ यो सुर्मा देवीसँग जोडिएको पवित्र भूमि हो। लोककथाले भन्छ सुर्मा देवी यही सरोवरमा विलीन भइन्। प्रकृतिले भने हामीलाई देखाउँछ, हिमालको काखमा हजारौं वर्षदेखि पानी र भूगोल बीचको सम्बन्धले एउटा अद्भुत जलाशय निर्माण गरेको छ। तर यसको वास्तविक भौगर्भिक उत्पत्तिबारे अझ गहिरो वैज्ञानिक अध्ययन आवश्यक छ। सायद भविष्यमा कुनै अनुसन्धानले यसको उत्पत्तिको रहस्य अझ स्पष्ट पार्ला। तर त्यस दिनसम्म सुर्मा सरोवर एउटा यस्तो ठाउँका रूपमा रहिरहनेछ जहाँ प्रकृति र आस्था एउटै ठाउँमा भेटिन्छन्, जहाँ पुग्न मानिसहरू कठिन बाटो हिँड्छन्, खाली खुट्टा तीर्थ गर्छन्, देवीको नाम जप्छन् र हिमालको काखमा पुगेर आफ्नो मनोकामना राख्छन्। किनकि उनीहरूका लागि सुर्मा सरोवर केवल पानीले भरिएको एउटा ताल होइन, यो उनीहरूको इतिहास हो, यो उनीहरूको संस्कृति हो, यो उनीहरूको पुस्तौंदेखिको विश्वास हो र सबैभन्दा ठूलो कुरा यो उनीहरूको आस्था हो। यदि तपाईलाई यस्तै रहस्यमय, ऐतिहासिक र हाम्रो आफ्नै देशका लुकेका धार्मिक तथा प्राकृतिक स्थलहरूको वास्तविक कथा मनपर्छ भने चट्टानजी क्रिएटर्सलाई फलो स्ल्यास सब्सक्राइब गर्न नबिर्सनुहोस्, किनकि संसारमा अझै यस्ता धेरै रहस्य छन् जसको कथा तपाईले सुन्न बाँकी नै छ।